हरेक वर्षको बजेट भाषणमा सरकारले विकास निर्माणलाई प्राथमिकता दिँदै आए तापनि यथार्थमा विकास बजेटमा खर्च नै हुन सकेको छैन। बजेट भाषणमा ठूलो विकास आयोजनाको लागि अर्थमन्त्रीले विनियोजन गरेको बजेट नै खर्च हुन सक्दैन। चालु आर्थिक वर्षमा पनि सरकारको विकास खर्च निकै कम रहेको छ। 8 महिना बितिसक्दा पनि पुँजीगत खर्च 15% सम्म पनि हुन सकेको छैन। आर्थिक वर्ष सकिन लाग्दा पनि खर्च नै गर्न नसक्ने केही मन्त्रालय र विकास आयोजनाहरूको अर्थ मन्त्रालयले पहिचान गरेको छ। अर्थ मन्त्रालयले बजेटमा पुँजीगत खर्चतर्फ 2 खर्ब 8 अर्ब 87 करोड 72 लाख विनियोजन गरेको थियो। तर 8 महिना बितिसक्दा पनि फागुन मसान्तसम्ममा जम्मा 25 अर्ब 74 करोड 25 लाख मात्र खर्च भएको छ। त्यसैगरी चैत 15 गतेसम्म कुल बजेटको झन्डै 34% मात्र खर्च भएको छ। बजेट लिएर राख्ने तर खर्च नै गर्न नसक्ने, बजेट होल्ड गर्ने प्रवृत्ति केही मन्त्रालयहरूको देखिएको अर्थ मन्त्रालय बजेट महाशाखाका प्रमुख रामशरण पुडासैनीले बताउनुभयो।
अब हाम्रो यो आर्थिक वर्षको बाँकी भनेको ठ्याक्कै 3.5 महिना मात्रै बाँकी छ। भन्दा अन्तिम चौमासीको पनि 15 दिन चाहिँ हामीले खर्च गरिसक्यौँ। अब हामीसँग चाहिँ तपाईँको 3 महिना र आधा मात्रै बाँकी छ बजेट खर्च गर्नलाई। तर अब हिजोसम्मको भनेको चैतको 15 गतेसम्मको हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार अहिलेसम्म चाहिँ हाम्रो जम्मा जम्मी खर्च भनेको चाहिँ 34% जति मात्रै भएको छ।
यसपटकको बजेटमा पनि प्राथमिकता दिएका निर्माण आयोजनाहरूमा पनि विकास खर्च हुन सकेको छैन। विकास आयोजनाहरूसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरूले अझै पनि खर्चको अख्तियारी दिएका छैनन्। अर्थ मन्त्रालयले साउन 1 गते नै सबै मन्त्रालयहरूलाई खर्च गर्नका लागि अख्तियारी पठाएको थियो। तर कतिपय मन्त्रालय र विकास आयोजनाहरूले 8 महिना बितिसक्दा पनि खर्चको अख्तियारी पठाएका छैनन्। यो भनेको निकै लज्जास्पद कुरा हो। आर्थिक वर्ष सकिन लाग्दा पनि खर्च नगर्ने प्रवृत्ति देखिएपछि अर्थमन्त्री र अर्थ मन्त्रालयका अधिकारीले पटक पटक खर्च गर्न अन्य विकास मन्त्रालयहरूलाई निर्देशन दिँदा पनि खर्च गर्न नसक्नेहरूको बजेट खोस्ने अवस्था भएको बजेट महाशाखाका प्रमुख पुडासैनीको भनाइ छ।
र अख्तियारी पनि साउन 1 गते नै दिएको र हामीले के भन्यौँ भने 15 गतेभित्र अख्तियारी दिइसक्नुपर्छ भनेर अर्थ मन्त्रालयले क्लियरली अख्तियारी लेखेको थियो। तर आजको मिति मैले आजै पनि केही मन्त्रालयहरूले आफ्नो मातहतका निकायलाई अख्तियारी पठाउँदै गरेको चिठीहरू मकहाँ आउँदैछ अहिले पनि। म यसको उसको भन्दिनँ तपाईँलाई अहिले, तर खास गरी के हो भनेदेखि आज 8.5 महिनापछि बल्ल अख्तियारी जाँदैछ, यो एउटा समस्या।
निश्चित रूपमा जनताको विकास र समृद्धिको लागि खर्च गर्ने भनेर जनताबाट उठाएको कर र दाताहरूले दिएको सहयोग कर्मचारीको तलब सुविधामा मात्र खर्च हुने हो भने कसरी मुलुकको विकास, निर्माण र समृद्धि हासिल हुन सक्छ, यो गम्भीर प्रश्न बनेको छ। क्यामेरामा केशव निरौलाका साथमा नवराज चालिसे, काठमाडौँ।